मोरङ हसन्दका कृषक नन्द थापाले करिब 3 बिघा क्षेत्रफलमा 11वटा माछा पोखरी निर्माण गरी व्यवस्थित माछा पालन सुरु गरेका थिए। उनले तरहरा कृषि फार्मको सहयोगमा टिलापिया र पंगा जातका माछा पाल्न थालेपछि अन्य जातका माछाभन्दा यी जातका माछा छिटो बढ्न थालेको बताउनुभयो।
कार्पमा भन्दा यसमा चाहिँ अब मोनोसेक्स गरेको गर्दाखेरि धेरै राख्न सकिने, एक कट्ठामा जलाशयमा चाहिँ धेरै राख्न सकिने, धेरै उत्पादन हुने र फास्ट ग्रोथ पनि चाँडो बढ्ने, त्यो हिसाबले चाहिँ यो हामी गर्दैछौँ अहिले।
कृषकले छोटो समयमा बढी आम्दानी लिन सक्ने यस्ता जातका माछा खान बढी स्वादिलो हुने र कृषकले फाइदा लिने भएकोले कृषकलाई नयाँ जातका माछा पाल्न कृषि विज्ञहरूले सुझाव दिएका छन्। क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहराकी माछा वैज्ञानिक अमिता शाहले पंगास माछाले उत्पादन बढी दिने जानकारी दिनुभयो।
टिलापिया लाउँदाखेरि भाले टिलापियाको उत्पादन 6 मेट्रिक टन प्रति हेक्टर देखिएको छ भने पोथी र भाले मिक्स गरेर लाउँदाखेरि 3 मेट्रिक टन प्रति हेक्टर देखिएको छ।
क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहराका प्रमुख डाक्टर हरिकृष्ण श्रेष्ठले पूर्वमा धेरै प्रजातिका माछा पाल्ने गरिएको हुनाले कृषकलाई नयाँ जातका माछा पाल्न प्रोत्साहन स्वरूप भुरा उत्पादन गरी कृषकलाई दिने गरेको बताउनुभयो।
यो नयाँ किसिमको माछा भएको भएर अब हामी तरहरामा चाहिँ भित्र हामीले रिसर्चको कुराहरू गर्छौँ भने किसानका पनि साइड बाई साइड हामीले चाहिँ किसानका पनि प्रमोट गर्ने हिसाबमा हामीले गरेका हौँ। र अब रह्यो टिलापिया हामीले किन गरेको, यो चाहिँ पङ्गास किन गरेको भन्दाखेरि यिनीहरूको चाहिँ प्रोडक्टिभिटी धेरै हाई हुन्छ अरू माछाको भन्दा पनि।
अहिले माछाको करिब 55% भाग भारतीय माछाले पुरा गरेको छ भने नेपालको उत्पादन 45% मात्र छ। किसानलाई नयाँ जातको माछा पाल्न प्रोत्साहन गर्न सकेमा माछामा आत्मनिर्भर बनाउन सक्ने विज्ञहरूको सुझाव छ।